विश्व परिवर्तन युवा संघद्वारा विद्यार्थी सम्मान कार्यक्रम भव्य रूपमा सम्पन्न। मिति 25 मे 2025 आइतबारको दिन विश्व परिवर्तन युवा संघ मध्य हर्सिङ हट्टाद्वारा विद्यार्थी सम्मान कार्यक्रम स्थानीय हर्सिङ बीचगाउँ समिति भवनमा भव्यताको साथ पालन गरियो। उक्त कार्यक्रमका अध्यक्ष संस्थाका अध्यक्ष सुमन लामिछाने थिए भने प्रमुख अतिथि शिक्षिका श्रीमती शिखा लामा थिइन्। कार्यक्रममा विशिष्टहरूमा हर्सिङ बीचगाउँ समितिका अध्यक्ष सन्तोष खतानी, बुद्ध सुब्बा, सन्तोष राई, रबिन पोर्तेल, सहायक समिति पाँच धुरेबाट मन्दीप सुब्बा, बसन्त थापा, सुचेन्द्र लिम्बू, सुवेश राई आदिको उपस्थिति थियो। कार्यक्रमको पहिलो चरणमा अतिथिगणलाई माल्यार्पण गरियो, साथै दीप प्रज्वलन गरियो। उसरी नै संस्थाका संयोजक श्री रबिन पोर्तेलबाट स्वागत मन्तव्य राखेपछि स्वागत नृत्य सुश्री सुप्रिना बराइलीबाट प्रस्तुत गरियो भने अन्य नृत्यकाहरू सुश्री सृष्टि विश्वकर्मा, अरविन्द छेत्री, अश्विन विश्वकर्मा, श्रेयन विश्वकर्मा पनि नृत्य साथै साई प्राप्ति प्रधान सानी बालिकाले गीत प्रस्तुत गरे। विद्यार्थीहरूलाई प्रोत्साहनका निम्ति अतिथि तन्नु राई अनि अर्जुन किशोर राईद्वारा शिक्षा विषयमा आफ्नो विचार राखे। उक्त सम्मान पाउने विद्यार्थीहरू सबै हर्सिङ बीच गाउँ क्षेत्रका थिए, जसमा 10औं श्रेणीका सुश्री एन्जल राई, दिव्यनी विश्वकर्मा, राधिका प्रधान थिए भने 12औं श्रेणीबाट सुश्री आस्था राई, मुस्कान राई, निहारिका राई, श्रेया राई, आदित्य राई, प्रिया गुरुङ, सञ्जना बराइली, आशना विश्वकर्मा, निकिता विश्वकर्मा गरेर जम्मा 12 जना यस वर्ष 2025 बोर्ड परीक्षा उत्तीर्ण गरेर विद्यार्थीहरूलाई सम्मान जनाइयो। उक्त कार्यक्रममा आफ्नो मन्तव्य राख्दै प्रमुख अतिथि शिखा लामाले सबै विद्यार्थीहरूलाई बधाई व्यक्त गर्दै यस प्रकारको कार्यक्रमले गाउँ समाजमा रहेका विद्यार्थी अनि अनुज विद्यार्थीगणले अझ हौसला उत्साह पाउने भन्दै विश्व परिवर्तनको यस प्रकारको कार्यक्रम निरन्तरताको कामना राखे। संस्थाका सचिव श्री सञ्जीव गजमेरज्यूले उद्घोषणा गरेको उक्त कार्यक्रममा अन्तमा अध्यक्ष लामिछानेले आफ्नो वक्तव्यमा सन् 2011 मा स्थापित यस संस्थाले विगतका दिनहरूमा खेल, सङ्गीत, सामाजिक कार्य गरे तापनि केही वर्ष मौन रह्यो। यस वर्षबाट नयाँ समिति चयन गरेर पुनः जनहित कार्यमा अघि बढ्ने विचार व्यक्त गर्दै विद्यार्थीहरूमा बधाई व्यक्त गर्दै कार्यक्रम सफल बनाउनमा सहयोग पुर्याउन हुने हर्सिङ बीचगाउँ समिति संस्थाका सदस्यगण अनि उपस्थिति दिएर कार्यक्रमलाई सफल बनाइदिनुहुने सबैमा हार्दिक धन्यवाद टक्राए।
हर्सिङ बीचगाउँ समितिका श्री बुद्ध सुब्बाज्यूलाई पनि मञ्चमा आइदिने म अनुरोध गर्दछु। यसरी नै हाम्रा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका श्रीमान सुचेन लिम्बूज्यूलाई पनि म मञ्चमा प्रविष्ट गरी आइदिने अनुरोध गर्दछु। यसरी नै श्रीमान सुवेश राईज्यूलाई पनि म पौकष्ट गरी मञ्चमा आइदिने अनुरोध गर्दछु। यसरी नै विशिष्ट अतिथिको रूपमा पाल्नुभएका श्रीमान लालबहादुर विश्वकर्माज्यूलाई पनि पाउकष्ट गरी आइदिने म अनुरोध गर्दछु। यस मञ्चमा पाउकष्ट गरी आइदिने म अनुरोध गर्दछु। र यहाँहरूले हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा हामी विश्व परिवर्तन युवा सङ्घद्वारा मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यहाँलाई यथास्थानमा गएर हजुर सम्पूर्णले नै यस दीप प्रज्वलन भइरहेको बेलामा हजुर सम्पूर्णले थपडी बजाइदिने म अनुरोध गर्दछु।
र हजुर सम्पूर्णले एकछिन भए पनि थपडी बजाइदिने म अनुरोध गर्दछु। जसरी यस दीप जसरी उज्यालो भएर बलिरहेको छ, आजको यस कार्यक्रम पनि यसरी नै सफल रहोस् भनेर हामी यस दीप प्रज्वलन गरिरहेका छौँ र हजुरहरू सम्पूर्णलाई नै यथास्थानमा गएर बसिदिन म अनुरोध गर्दछु। रहेछ उहाँ सङ्कटा फुटबल क्लब साथै अन्य अन्य क्लबहरूबाट पनि उहाँले आफ्नो खेल खेलेर हर्सिङ भेगको नै नाम अघि सारिरहनु भएको छ र उहाँको जुन चाहिँ शिक्षा क्षेत्र साथै खेलकुद क्षेत्रमा पनि यसरी नै अघि बढिरहन् भन्ने हामी शुभकामना टक्राउँदछौँ र उहाँलाई सम्मान हस्तान्तरण गर्नका निम्ति हाम्रा विशिष्ट अतिथि श्रीमान सुरेश राईज्यूलाई प्रकोष्ठ गरी आइदिने म अनुरोध गर्दछु र उहाँको बाहुलीबाट भाइ आदित्य राईलाई सम्मान हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र हजुरहरू सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र हजुरहरू जति पनि विद्यार्थीहरूले आज सम्मान पाइरहनु भएको छ र उहाँहरूको यस पहिलो खुड्किलो हो र आउँदो दिनहरूमा पनि शिक्षा क्षेत्रमा यसरी नै धेरै धेरै उन्नति प्रगति गरून् भन्ने हामी सम्पूर्ण विश्व परिवर्तन युवा सङ्घबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नमस्कार सम्पूर्णमा। आज विश्व परिवर्तन युवा सङ्घद्वारा जुन चाहिँ एउटा सम्मान कार्यक्रम गरेका थियौँ र मध्य हर्सिङ भेगका जति पनि विद्यार्थीहरूले 10औँ र 12औँ कक्षामा उत्तीर्ण गर्नुभएका विद्यार्थीहरूलाई लिएर हामीले सम्मान कार्यक्रम गरेका थियौँ र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएको थियो श्रीमती शिखा लामाज्यू। साथै आजको यस कार्यक्रममा हामीले एकदमै मोटिभेसनल वक्ताका रूपमा श्रीमान तनु राई साथै श्रीमान अर्जुन किशोर राईज्यूलाई पनि निम्त्याएका थियौँ र हर्सिङ बीच गाउँ समितिका अध्यक्ष साथै सम्पूर्ण कार्यकारिणी सदस्यहरूलाई पनि निम्त्याएका थियौँ र आजको जुन चाहिँ सम्मान कार्यक्रम छ त्यहाँ हाम्रा हर्सिङ बीच गाउँका विद्यार्थीहरूले एकदमै उत्कृष्ट उत्कृष्ट मार्क्सहरू लिएर उहाँहरू उत्तीर्ण हुनुभएको थियो र उहाँहरूले 82%, 73% त्यस्ता पर्सेन्टेजहरू लिएर उहाँहरूले उत्तीर्ण गर्नुभएको छ। एकदमै हामी विश्व परिवर्तन सम्पूर्ण परिवारले एकदमै उहाँहरूप्रति शुभकामना गर्दछौँ आउने दिनहरूमा र उहाँहरूको जुन चाहिँ शिक्षा क्षेत्र छ उहाँले अझै यसरी नै उच्च उच्च शिक्षा हासिल गर्नु भन्ने हामी विश्व परिवर्तन युवा सङ्घ सम्पूर्णले नै उहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। माल्यार्पण साथै सम्मान हस्तान्तरण गरिरहेका छौँ र हजुर सम्पूर्णले जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। र आउँदो दिनहरूमा पनि हजुरहरूले यसरी नै शिक्षा क्षेत्रमा एकदमै उच्च उच्च स्थान हासिल गरून् भन्दै हामी विश्व परिवर्तन साथै यहाँ उपस्थित भएका सम्पूर्णको तर्फबाट नै शुभकामना व्यक्त गर्दछौँ र यहाँलाई हार्दिक हार्दिक धन्यवाद। र हामी सम्मान कार्यक्रमको अन्तमा छौँ र यस भेगबाट जुन चाहिँ हाम्रो मध्य हर्सिङ भेगमा उहाँले एकदमै उत्कृष्ट अङ्क लिएर उत्कृष्ट प्रतिशत लिएर उहाँ उत्तीर्ण हुनुभएको छ।
र उहाँ श्रीमान सुवर्ण बराइली साथै श्रीमती मिरा बराइलीकी सुपुत्री सुश्री निकिता बराइलीलाई म मञ्चमा निम्त्याउँदछु र उहाँको परिवार बसिरहेको छ। माता साथै पिता पनि दुईजनै हुनुहुन्छ र उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। र उहाँले एडुकेसनमा 90, इङ्ग्लिसमा 85, नेपालीमा 84, यसरी अन्य विषयमा पनि उत्कृष्ट अङ्क लिएर 82% 82% लिएर उत्तीर्ण गर्नुभएको छ। र उहाँले सन्तरिन्जा उच्चतर माध्यमिक विद्यालयबाट उहाँले यस जुन चाहिँ 2000 जुन चाहिँ शिक्षा 12औँ कक्षाको शिक्षामा उहाँले उत्तीर्ण गर्नुभएको छ। र उहाँलाई सम्मान हस्तान्तरण गर्नका निम्ति आजका प्रमुख अतिथि श्रीमती शिखा लामाज्यूलाई नै फेरि पनि म मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। र उहाँको बाहुलीबाट उहाँलाई जुन चाहिँ हामीले दिएको सम्मान छ र उहाँलाई हस्तान्तरण गरिदिने म अनुरोध गर्दछु। र हजुरहरू सम्पूर्णले नै थपडी बजाइदिने म अनुरोध गर्दछु। र जुन चाहिँ हाम्रो विश्व परिवर्तन युवा सङ्घले आज यस जुन चाहिँ कार्यक्रम गरिरहेका छौँ र आउँदो भाइ बहिनी जुन चाहिँ आउँदा नानीहरूले पनि यसरी नै उत्कृष्ट उत्कृष्ट मार्क्सहरू लिएर हाम्रो गाउँ साथै सम्पूर्ण दार्जिलिङ भेगलाई नै नाम राखुन् भनेर हामीले जुन चाहिँ हाम्रो यो जमर्को हो। र आउँदो दिनहरूमा पनि जुन चाहिँ हाम्रा नानीहरूले चाहिँ यसरी नै उत्कृष्ट उत्कृष्ट मार्क्सहरू लिएर अघि बढुन् भन्दै हामी सम्पूर्ण आज सम्मान पाउनुहुने सम्पूर्ण छात्र छात्रीहरू साथै हाम्रा जति पनि विद्यार्थी भाइ बहिनीहरू छ उहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका श्रीमती शिखा लामाज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु। र उहाँले 2002 देखि आफ्नो शिक्षा पेसामा लागि पर्नुभएर 2002 देखि 2003 सम्म मुगलिङ बोर्डिङ स्कुलबाट सुरु गर्नुभएर उहाँले 2003 देखि 2007 सम्म आफूले शिक्षा अध्ययन गरेको स्कुल बिएसएमआईमा पनि उहाँले शिक्षा क्षेत्रमा काम गर्नुभएको छ। यसरी नै 2007 देखि हालसम्म दार्जिलिङको आर्मी पब्लिक स्कुलमा उहाँले हालसम्म नै शिक्षा दिनुभएको छ र उहाँलाई यस कार्यको निम्ति हामी सम्पूर्णले नै जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। यसरी नै उहाँले Ministry Human Resource Development Government of इन्डियाबाट स्मृति जुबिन इरानीको उहाँको बाहुलीबाट उहाँले CBSE 11 जुलाई 2015 मा उत्कृष्ट शिक्षकको रूपमा उहाँले सम्मान प्राप्त गर्नुभएको छ र उहाँलाई यस प्राप्तको निम्ति पनि हजुरलाई हार्दिक हार्दिक थपडी बजाइदिने सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णले नै थपडी बजाइदिने म अनुरोध गर्दछु। यसरी नै आजको यस कार्यक्रम गर्नका लागि हर्सिङ बीच गाउँ समितिले हामीलाई यस भवन हामीलाई यस कार्यक्रम गर्नका लागि दिनुभएको छ र उहाँ यस हर्सिङ बीच गाउँ समितिका अध्यक्ष श्रीमान सन्तोष भतानीज्यूलाई पनि म मञ्चमा पाउकष्ट गरी आइदिने म अनुरोध गर्दछु र यहाँलाई पनि माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै आजको यस सम्मान तथा साथै प्रोत्साहन कार्यक्रममा हाम्रो हर्सिङ भेगका नै यस कार्यक्रममा हाम्रो विद्यार्थीवर्गहरूलाई प्रोत्साहनको निम्ति केही सुझाव साथै मोटिभेसनल कुराहरू राखिदिनु हुन भनी हामीले चुनेका छौँ श्रीमान अर्जुन किशोर राईज्यू र उहाँलाई पनि म मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। यसरी नै शिक्षा क्षेत्रमा मात्र नभएर म्युजिकल क्षेत्रमा पनि लागि पर्नुभएका आदरणीय श्रीमान तनु राईज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु र यहाँलाई पनि म माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँ मञ्चमा उपस्थित हुनुभएका हाम्रा अग्रजहरू, यहाँहरू सम्पूर्ण विश्व परिवर्तन युवा सङ्घ मध्य हर्सिङहट्टा लेबुङ दार्जिलिङ स्थापित 2011 सम्मानपत्र समक्ष सुश्री एन्जल राई, मध्य हर्सिङहट्टा लेबुङ दार्जिलिङ। यहाँले यस वर्ष 2025 आइसिएससी परीक्षामा प्राप्त गर्नुभएको सफलतामा अति नै खुसी व्यक्त गर्दछौँ। हामी विश्व परिवर्तन युवा सङ्घद्वारा यस सम्मान पत्रले विभूषित गर्दछौँ। भावी दिनहरूमा पनि अझ प्रगति उन्नतिको कामना गर्दछौँ। शुभकामना सहित सुमन लामिछाने अध्यक्ष विश्व परिवर्तन युवा सङ्घ, सञ्जीव गजमेर सचिव विश्व परिवर्तन युवा सङ्घ, मिति 25 मे 2025। र आउँदो दिनहरूमा पनि हजुरले शिक्षा क्षेत्रबाट नै हजुरले आफ्नो आमा बाबुको मात्र नभएर, स्कुलको मात्र नभएर हर्सिङ भेग साथै दार्जिलिङ क्षेत्रको नै नाम उच्च राख्नुहुनेछ भन्ने पूर्ण आशा साँचेको छौँ र हजुरहरूलाई शुभकामना पनि व्यक्त गर्दछौँ। र यहाँहरूको ताली यसरी नै बजिरहोस्।
स्क्रिनसट गर्नु।
यहाँहरूलाई हार्दिक धन्यवाद। र हामीले हर्सिङ यस मध्य भागबाट 12 जना विद्यार्थीहरूले आइसिएससी, आइएससी, माध्यमिक साथै एचएस इक्जाममा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई हामीले आज सम्मान गरेका छौँ। र दोस्रो नम्बरमा आइसिएससी दिनुहुने पिता प्रवीण विश्वकर्मा, माता सुक्मित लेप्चाका सुपुत्री सुश्री दिव्यानी विश्वकर्मालाई म मञ्चमा आमन्त्रित गर्दछु र उहाँको परिवार पक्षबाट पनि मञ्चमा आइदिन म अनुरोध गर्दछु। र उहाँले पनि आइसिएससी यस वर्ष दिनुभएको थियो सनराइज स्कुलबाट र उहाँले पनि 73% 73% उहाँले नेपाली विषयमा 84, 100मा 84 मार्क्स लिएर उहाँले स्कुल सनराइज स्कुल साथै हर्सिङ सम्पूर्ण देशलाई नै एकदमै शिक्षा क्षेत्रको निम्ति जुन चाहिँ मार्क्स उहाँले ल्याउनु भएको छ एकदमै अविस्मरणीय छ उहाँको यस मार्क्सहरू। र उहाँलाई यस मैले अघि नै हजुरहरूलाई देखाइहालेँ जुन चाहिँ त्यो हाम्रो सम्मान थियो एकै किसिमको छ र म सम्पूर्ण सम्मान पठन गर्ने छुइनँ किनभने एकै प्रकारको सम्मान भएकोले गर्दाखेरि। र यस सम्मान हस्तान्तरण गर्नका निम्ति विशिष्ट अतिथिमा पाल्नुभएका श्रीमान बुद्ध सुब्बाज्यूलाई म मञ्चमा प्रविष्ट गरी आइदिन म अनुरोध गर्दछु। र उहाँको बाहुलीबाट दिव्यानी विश्वकर्मा साथै उहाँको मातालाई माल्यार्पण साथै सम्मान दिनु र उहाँ हजुर सम्पूर्णले नै जोरदार ताली बजाइदिन म अनुरोध गर्दछु। र आउने दिनहरूमा पनि हजुरहरूले जुन चाहिँ शिक्षामा यति राम्रो अङ्क लिएर सम्पूर्णलाई नै एकदमै खुसी दिइरहनु भएको छ।
उत्तरोत्तर प्रगतिको कामना गरून् भनेर हामी शुभकामना टक्राउँदछौँ। यसरी नै अब म मञ्चमा निमन्त्रणा गरिरहेको छु पिता उर्गेन प्रधान, माता सृजना प्रधानकी सुपुत्री राधिका प्रधान र उहाँले माध्यमिक परीक्षामा 79% ल्याउनु भएको छ र उहाँले सन्त रिजा स्कुलबाट माध्यमिक दिनुभएको र उहाँले नेपाली विषयमा 96, इङ्ग्लिस विषयमा 85, साथै जोग्राफी विषयमा 87 मार्क्स लिएर उहाँले 89% ल्याउन सक्षम हुनुभएको छ र उहाँलाई सम्मान हस्तान्तरण गर्नका निम्ति हर्सिङ गीत गाउँ समितिका अध्यक्ष श्रीमान सन्तोष घतानीज्यूलाई म मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु र उहाँको बाहुलीबाट उहाँलाई जुन चाहिँ सम्मान छ हस्तान्तरण गरिदिनु हुँदैछ र हजुर सम्पूर्णले नै जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। र उहाँहरूको यस सम्मानको जुन चाहिँ छ पहिलो खुड्किलो हो र हजुरहरूले यस खुड्किलोलाई अझ उच्च उच्च शिखरमा पुग्दै जाउन् भन्ने हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र हजुरहरूको थपडी बजिरहोस्।
प्रमुख अतिथि हुनुहुन्छ। यो कार्यक्रम सम्बन्धी अनि विद्यार्थी नानीहरूलाई के भन्नुहुन्छ?
नमस्कार सबैजनालाई। आजको यस जुन कार्यक्रम सम्पन्न भयो, एकदमै राम्रो तरिकाले जुन नानीहरूले बोर्ड इक्जाममा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुनुभयो, तीमध्ये छोरी नानीहरूको मात्रा झन् अझै बेसी थियो। त्यही कारण यो कुरो त एउटा गर्वको कुरो हो। साथै यस्तो कार्यक्रमहरू हाम्रो गाउँ समाजमा अझै गरौँ होइन, जतिसक्दो यस्तो शिक्षा रिलेटेड कुराहरूमा अघि बढोस् हाम्रो नानीहरू भनेर यो म जति पनि यो कार्यक्रम अर्गनाइजरहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै बधाई, साथै भविष्यको दिनहरूमा पनि अझै उन्नति गरून् भनेर शुभकामना।
आज यो बेडोर हर्सिङ विश्व परिवर्तन युवा सङ्घमा यहाँनिर एउटा सम्मान कार्यक्रम भयो, त्यसमा तपाईँ पनि सम्मानित हुनुभयो। तपाईँको नाम अनि कुन स्कुलबाट तपाईँ कुन चाहिँ क्लासमा पढ्नु हुँदै थियो?
मेरो नाम दिव्यानी विश्वकर्मा, म सनराइज स्कुलको आइसिएससी यसपालि दिएको।
र तपाईँ अब 11 पनि सनराइजमै गर्नुहुँदैछ, अनि कुन चाहिँ सब्जेक्टमा लिएर गर्नुहुँदैछ?
मैले कमर्स लिएको छु योपालि 11मा।
यो संस्थाले तपाईँ जुन सम्मानित भयो, संस्थालाई के भन्न चाहनुहुन्छ?
मलाई धेरै खुसी लाग्यो हामीलाई यसरी दिएकोमा, अनि आउने दिनमा अरूलाई पनि यसरी दिने होस् भन्ने चाहना छ, दियोस् भन्ने।
यो विश्व परिवर्तन युवा सङ्घले आज विद्यार्थी कार्यक्रम गरे, यो सम्बन्धमा यहाँ पनि विशिष्ट अतिथि हुनुहुन्छ अनि हाम्रो लेबोङ भेगको एकजना शिक्षक पनि हुनुहुन्छ। यहाँले आफ्नो दुई चार शब्द राखिदिनु अनुरोध गर्दछु।
विशेष गरिकन आज विश्व परिवर्तन युवा सङ्घ धेरै धेरै धन्यवाद। विशेष गरी यो खालको नानीलाई प्रमोट गर्ने एउटा जुन एउटा कार्यक्रम राख्नु भएको थियो, यसमा एकदमै राम्रो लाग्यो। जुन एउटा आज कहीँ नहुँदै आज विश्व परिवर्तन युवा सङ्घले सोचेर राम्रो कुरा गरिदिएकोमा मेरो तर्फबाट एकदम उहाँको विश्व परिवर्तन सङ्घलाई धेरै धेरै म धन्यवाद दिँदै यस्तो कार्यक्रम चाहिँ आगामी दिनहरूमा निरन्तरता दिनुहुन्छ होला भन्ने मेरो पक्षबाट शुभकामना साथै एउटा विश्वास गरेको छु।
यो मध्य हर्सिङमा विश्व परिवर्तन युवा सङ्घद्वारा यो विद्यार्थी सम्मान कार्यक्रम गरियो, यसमा यहाँ पनि विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यो कार्यक्रम सम्बन्धी यहाँलाई दुई चार शब्द राखिदिने अनुरोध गर्दछु।
र आज यो जुन कार्यक्रम विश्व परिवर्तन युवा सङ्घले जुन एउटा यो एकदमै मेरो भनाइ चाहिँ एउटा ऐतिहासिक टाइपकै एउटा यो कार्यक्रम हो र यो गर्नुपर्ने कार्यक्रमहरू अति नै जरुरी छ।
आउने आउने नानीहरूलाई, आउने भावी पिँढीहरूलाई जुन चाहिँ शिक्षामा हामीले शिक्षा अर्जन गराइरहेको छौँ, त्यो हाम्रो कतै त्यहाँनिर शिक्षाहरूमा कतै गल्तीहरू हाम्रो कतिवटा हुनसक्छ र हाम्रो नानीहरूले पनि त्यो प्रोत्साहनहरू नपाएर कचल्टिएर बसेको जस्तो मलाई लाग्छ अघि। र आजको जुन यो कार्यक्रमले आउने नानीहरूलाई एउटा प्रोत्साहन प्राप्ति भयो, राम्रो भयो। मलाई लाग्छ विश्व परिवर्तन सङ्घले जुन एउटा कार्यक्रम नानीहरूको लागि राख्नुभयो, जुन चाहिँ एउटा एजुकेसनको निम्ति, शिक्षाको निम्ति राख्नुभयो भने चाहिँ त्यही कार्यक्रम, त्यही शिक्षाले चाहिँ नानीहरूले चाहिँ विश्वलाई नै परिवर्तन गर्नुपर्ने एउटा मलाई लाग्छ अघि। राम्रो एकदम मलाई खुसी लागेको छ। म एकदम उहाँ तपाईँहरू विश्व परिवर्तनप्रति म एकदमै कृतज्ञता गर्दछु र म धन्यवाद पनि दिन चाहन्छु। यस्तो राम्रो कार्यक्रममा, यति राम्रो एउटा कार्यक्रम, एउटा भव्य रूपमा भएको कार्यक्रम सायदै कतिपय हुन नसक्ने कुराहरू आज यहाँ भएर गएको छ। नानीहरूलाई शिक्षामा जुन एउटा प्रोत्साहन पाएको छ, मलाई खुसी लागेको छ र यस्तै भएर जाओस्। आउने दिनहरूमा आउने भावी पिँढीहरूले पनि यसरी शिक्षा अर्जन गरेर राम्रो राम्रो उच्च उच्च पदहरूमा राम्रो राम्रो शिक्षाहरू लिएर नानीहरूले जाउन् भन्ने मलाई लाग्छ। भन्दै यति भन्दै म मेरो यो सानो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।